नमस्कार, रेसुङा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य हाइलाइट्सबाट। गुल्मी महोत्सवको दशौं दिन चर्चित कलाकारहरूको बेजोड प्रस्तुति। दुर्घटनामा ज्यान गुमाएका पूर्व सांसद भण्डारीको शुक्रबार अन्त्येष्टि। सरकारले यातायात व्यवसायीको हित विपरीत निर्णय गरेको आरोप। र पाकिस्तानको क्वेटामा बम विस्फोट, 16 जनाको मृत्यु। अब पूरा समाचार। गुल्मी महोत्सवको शुक्रबार दशौं दिन निशान भट्टराई, ज्योति मगर, नारायण बीपी परियार लगायतका कलाकारहरूको बेजोड प्रस्तुति रहेको थियो।
गुल्मीको समृद्धिको मुख्य आधार पर्यटन विकासमा पूर्वाधार भन्ने नाराका साथ चेम्बर अफ कमर्स गुल्मीले आयोजना गरेको प्रथम सांस्कृतिक तथा पर्यटन महोत्सवमा कलाकारहरू ज्योति मगर, निशान भट्टराई, नारायण बीपी परियार लगायत कलाकारहरूको बेजोड प्रस्तुति रहेको हो। महोत्सव चैत्र 30 गते सम्पन्न हुने मूल समारोह समितिले जनाएको छ।
बिहिबार जीप दुर्घटनामा परी मृत्यु भएका पूर्व सांसद रुद्रमणि शर्मा भण्डारीको शुक्रबार अन्त्येष्टि गरिएको छ।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पूर्व सांसद भण्डारीको निधनले नेपालकै लोकतन्त्रमा ठूलो दुर्घटना भएको बताउनु भएको छ। गुल्मीको धुरकोट गाउँपालिका 5 का 72 वर्षीय पूर्व सांसद रुद्रमणि भण्डारीको बिहिबार गुल्मीमा लु 1 ज 1957 नम्बर जीप दुर्घटनामा परी मृत्यु भएको सन्दर्भमा शुक्रबार धनार्जीमा श्रद्धाञ्जली सभामा बोल्दै नेता पौडेलले गुल्मी जिल्लामा मात्र नभई नेपालकै लोकतन्त्रमा ठूलो दुर्घटना भएको बताउनु भएको हो। भण्डारीको निधनले नेपालको राजनीतिमै आस्था र निष्ठाको राजनीतिको सर्वस्व नै गुमेको भन्दै सबैको लागि अपूरणीय क्षति पुगेको बताउनुभयो। भण्डारी नेपाली कांग्रेसको मात्र नभई गुल्मेलीहरूकै विकास प्रेमी नेता भएकोले वज्रपातको महसुस गरेको बताउनुभयो। भण्डारीको परिवारमा नेपाली कांग्रेस सधैँ साथमा रहेको भन्दै परिवारमा नेपाली कांग्रेस केन्द्रीय पार्टीको तर्फबाट समवेदना प्रकट गर्नुभयो।
एउटा अत्यन्त दुःखद दुर्घटना यो गुल्मीको राजनीतिक इतिहासमा मात्र होइन, नेपालको लोकतान्त्रिक इतिहासमा, नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा एउटा अत्यन्त दुःखद दुर्घटना घट्यो। रुद्रमणिजीको आज निधनले सम्पूर्ण नेपाली काङ्ग्रेस शोकमग्न छ र सम्पूर्ण राजनीतिक क्षेत्र अलिकति सचेत सबैमा यो अत्यन्त ठुलो दुःखद यो वज्रपातको अनुभव भएको छ। नेपाली काङ्ग्रेस पार्टी मात्र होइन, अरू पार्टीका सबै यो क्षेत्रका मानिसहरू उहाँलाई जसले चिन्थे, उहाँलाई यो पार्टी र अर्को पार्टी भनेर कहिल्यै चाहिँ नि अनुभव गर्नु परेन। यो आफ्नै मान्छे, आफ्नै जनप्रतिनिधि, आफ्नै समाजसेवी, आफ्नै चाहिँ नि विकास प्रेमी मान्छेको रूपमा सबैले मानेको रुद्रमणिजी र उहाँका परिवारका आज चाहिँ नि जो श्रीमतीजी र छोराहरू, उहाँको जो अरू परिवारजनहरू जुन किसिमले आज दुःखमा हुनुहुन्छ र उहाँहरूमाथि जुन परेको छ, त्यो हामी सबै माथिको यो वज्रपात हामीले महसुस गरेका छौँ।
यस्तै नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले भण्डारीको निधनले लोकतान्त्रिक आन्दोलनमा नै ठूलो धक्का लागेको बताउनु भएको छ। भण्डारी एक कुशल र निष्ठावान व्यक्ति गुमाउनु पर्दा दुःख लागेको भन्दै भण्डारीबाट गुल्मेली लगायत केन्द्रले पनि धेरै पाठ सिक्नुपर्ने बताउनुभयो। भण्डारी एक जनताको असल र विकासमा सधैँ हातेमालो गर्दै आएको स्मरण गर्दै उहाँबाट सबैले पाठ सिक्नुपर्ने बताउनुभयो। श्रद्धाञ्जली सभामा नेपाली कांग्रेसका युवा नेता डाक्टर चन्द्र भण्डारीले गुल्मीका लागि एक विकासप्रेमी नेता गुमाउनु पर्दा दुःख लागेको बताउनु भएको छ। गुल्मेली विकासमा भण्डारीको ठूलो then रहेको भन्दै सरल र इमान्दार नेता नेपालमा बिरलै पाइने बताउनुभयो। यस्तै प्रदेश सांसद दिनेश पन्थीले गुल्मेलीका एक विकासप्रेमी र सरल व्यक्ति गुमाउनु पर्दा गुल्मी लगायत देशकै राजनीतिमा अपूरणीय क्षति पुगेको बताउनुभयो।
श्रद्धाञ्जली सभामा गुल्मी जिल्लाका स्थानीय तहका प्रमुख, उपप्रमुख लगायत गुल्मेली विभिन्न राजनीतिक दल तथा प्रतिनिधिको उल्लेखनीय मात्रामा उपस्थिति रहेको थियो। श्रद्धाञ्जली सभामा नेपाली काङ्ग्रेसका केन्द्रीय पार्टी सभापति गुल्मी आउने भने तापनि विशेष कारणले आउन नसकेको नेपाली काङ्ग्रेस गुल्मीका पार्टी सभापति भुवन प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। भण्डारीको हिन्दू परम्परा अनुसार शुक्रबार धनार्जी घाटमा अन्त्येष्टि गरिएको छ।
समायोजनको विषयलाई लिएर सरकारी चिकित्सकहरूको आन्दोलन आज पनि जारी रहेको छ।
आफूहरूलाई सङ्घ अन्तर्गत राख्न माग गर्दै आन्दोलनमा रहेका सरकारी चिकित्सकहरूले आज पनि तिरपालमै बिरामीहरूलाई सेवा दिइरहेका छन्। काठमाडौँ उपत्यका लगायत प्रदेश तथा जिल्ला अस्पतालका चिकित्सकहरू आन्दोलित बनेपछि देशभरको स्वास्थ्य सेवा प्रभावित भएको हो। सरकारी चिकित्सकको आन्दोलनमा नेपाल चिकित्सक सङ्घले पनि ऐक्यबद्धता जनाउँदै तत्काल समस्याको समाधान खोज्न सरकारलाई 72 घन्टे अल्टिमेटम समेत दिएको थियो। समायोजनका कारण स्थानीय तहमा जाँदा आफूहरूको वृत्ति विकास अवरुद्ध हुने भन्दै चिकित्सकहरूले समायोजनको निर्णय सच्याउन सरकारसँग माग गर्दै आएका छन्।
प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले प्रदेश सरकारले मदरसा बोर्ड गठन गर्ने बताएका छन्।
मुस्लिम समुदाय तराईका दलितभन्दा पछि परेकाले प्रदेश सरकारले मदरासा बोर्ड गठन गर्न लागेको उहाँले बताउनु भएको हो। कपिलवस्तुको कृष्णनगर स्थित जामिया सिराजुल उलुम अल सल्फिया स्कुलको वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मदरसा बोर्डमा मुस्लिम समुदायका हरेक समस्या समेटिने बताउनुभयो। उहाँले मदरसा शिक्षालाई रूपान्तरित गर्नुपर्ने आवश्यक रहेकोले अब मदरसामा पनि नेपाली, विज्ञान, गणित, अङ्ग्रेजी जस्ता विषयलाई समावेश गरी त्यहाँबाट वैज्ञानिक, इन्जिनियर, डाक्टर बन्न सक्ने जस्ता शिक्षा दिनुपर्ने धारणा राख्नुभयो। मुस्लिम विद्यार्थीको शैक्षिक प्रमाणपत्र मान्य हुने गरी लागू गर्ने शिक्षा प्रणालीलाई अगाडि बढाउने प्रदेश सरकारको योजना रहेको समेत उहाँले जानकारी गराउनु भएको छ।
यातायात व्यवसायीहरूले सरकारले विभिन्न बहानामा यातायात व्यवसाय र तिनमा आश्रित श्रमिकहरूको हकहित विपरीत निर्णय गरेको आरोप लगाएका छन्।
राजधानीमा आयोजित विमानस्थल हवाई यात्रु यातायात तथा व्यवस्था लिमिटेडको वार्षिक साधारण सभामा उपस्थित यातायात व्यवसायीहरूले सरकारले सिन्डिकेटको नाममा निजी क्षेत्रलाई टाट पल्टाउने काम गरेको आरोप लगाएका छन्। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले कानुनको नाममा सरकारले यातायात क्षेत्रमा नकारात्मक असर पुग्ने गरी निर्णयहरू गरेको टिप्पणी समेत गर्नुभएको छ। उहाँले निजी सवारी साधनले यात्रु बोक्न दिएर तथा सुविधाको नाममा टुटल र पठाओ जस्ता संस्थालाई निर्वाध काम गर्न दिनु गलत भएको टिप्पणी गर्नुभएको छ। नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका अध्यक्ष भीम ज्वाला राईले सवारी अनुमति पत्रका लागि कम्तीमा 10 कक्षा उत्तीर्ण गर्नुपर्ने गरी कानुन बनाउन लागिरहेको भन्दै त्यसको विरोध गर्नुभएको छ। उहाँले सवारी अनुमति पत्र वितरणका सम्बन्धमा केही गलत परिपाटी रहेको भन्दै सुधारको आवश्यकता रहेको बताउनु भएको छ। उहाँहरूले यातायातका कर्मचारीहरूले आर्थिक चलखेल हुने बाटो सरकार आफैले सिर्जना गरेको आरोप समेत लगाउनु भएको छ।
दाङबाट भारतमा काम गर्न भनी गएका 3 जना नेपालीहरूको ज्यान गएको छ।
शान्तिनगर गाउँपालिका 2 अमुवाका 23 वर्षीय नोखीराम भण्डारी, 21 वर्षीय प्रकाश ओली र 24 वर्षीय पूर्णबहादुर ओलीको ज्यान गएको हो। प्रहरीले सार्वजनिक गरेको जानकारी अनुसार श्रमका लागि भारत हिमाचल प्रदेशको कुल्लू मनाली गएका नोखीराम भण्डारी र प्रकाश ओली गएको चैत्र 10 गते मृत अवस्थामा फेला परेका थिए। पूर्णबहादुर ओलीको खोजतलासको क्रममा गएको चैत्र 25 गते कुल्लू मनाली जंगलमा शव फेला परेको थियो। मृतक तिनैजनाको शव दाङ ल्याइएको छ। 10 गते शव फेला परेको दुवैजनाको शव आफन्तको जिम्मा लगाइएको छ भने 25 गते फेला परेको पूर्णबहादुर ओलीको शव आफन्तले बुझेका छैनन्। उनको शव प्रादेशिक अस्पताल तुलसीपुर दाङमा राखिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता प्रहरी नायक उपरीक्षक विनोद विक्रम शाहले जानकारी दिनुभयो।
त्रिभुवन विश्वविद्यालयले आगामी जेठको दोस्रो साता स्ववियु निर्वाचन प्रस्ताव गरेको छ।
यसअघि फागुन 14 गते हुने भनिएको सबियो चुनाव हुन नसकेपछि नयाँ मिति प्रस्ताव गरिएको हो। केन्द्रीय सबियो निर्वाचन समन्वय समितिले विद्यार्थी संगठनहरूसँग संयुक्त छलफल गरेको हो। छलफलमा समिति अध्यक्ष एवं त्रिभुवन विश्वविद्यालयकी रेक्टर प्राध्यापक डाक्टर सुधा त्रिपाठीले परीक्षा लगायतका कार्यक्रम नभएकाले जेठ दोस्रो साता सबियो निर्वाचन गर्नु उपयुक्त हुने बताउनु भएको छ। साथै उहाँले निर्वाचनका लागि विश्वविद्यालयलाई सबै विद्यार्थी संगठनहरूको साथ र समर्थन चाहिएको पनि बताउनु भएको छ।
बैठकमा नेविसंघका प्रतिनिधि कोही पनि उपस्थित नभएकाले ठोस मिति घोषणा भने हुन नसकेको बताइएको छ। नेविसंघ कार्यसमिति हाल भङ्ग भएकाले बैठकमा प्रतिनिधित्व नभएको स्रोतले जनाएको छ। बैठकमा नेकपा सम्बद्ध अनिरासबियो र अनिरासबियो अखिल क्रान्तिकारी तथा मोहन वैद्य र नेत्र विक्रम चन्द विप्लव निकट अखिल क्रान्तिकारीका नेताहरूको सहभागिता रहेको थियो।
पाकिस्तानको बलुचिस्तान प्रान्तको राजधानी क्वेटामा भएको बम विस्फोटमा 16 जनाको मृत्यु भएको छ।
शुक्रबार बिहान भएको विस्फोटमा 2 दर्जनभन्दा बढी घाइते भएको सुरक्षा अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था डनले लेखेको छ। पाकिस्तानको समय अनुसार शुक्रबार बिहान करिब 8 बजे तरकारी बजारमा विस्फोट भएको हो। प्रहरीका डीआईजी रज्जाक चिमाल 16 जनाको ज्यान जाने गरी भएको विस्फोट निश्चित समुदायलाई लक्षित गरिएको थियो। मारिएकामा 8 जना हजार समुदायका रहेको चिमाले जानकारी दिए। विस्फोटको निशानमा प्रहरीको भ्यान पनि रहेको बताइएको छ। एक सुरक्षाकर्मीको पनि मृत्यु भएको र अन्य मृतकमा तरकारी बजारका कामदार रहेको बताइएको छ। उक्त विस्फोट आत्मघाती थियो वा अन्य भन्ने बारे सुरक्षा अधिकारीले अनुसन्धान पनि थालेको चिमाले बताए। विस्फोट भएको इलाका पूर्णत सुरक्षा घेरामा लिएको र बम डिस्पोजल टिम पनि खटाइएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य हाइलाइट्स पुनः एकपटक। गुल्मी महोत्सवको दशौं दिन चर्चित कलाकारहरूको बेजोड प्रस्तुति। दुर्घटनामा ज्यान गुमाएका पूर्व सांसद भण्डारीको शुक्रबार अन्त्येष्टि। सरकारले यातायात व्यवसायीको हित विपरीत निर्णय गरेको आरोप। र पाकिस्तानको क्वेटामा बम विस्फोट, 16 जनाको मृत्यु। अहिलेलाई रेसुङा समाचार यति नै। हाम्रो अर्को समाचार भोलि आउने नै छ। तबसम्म हेर्दै गर्नुहोस् रेसुङा टेलिभिजन। नमस्ते।